पनि गरेका थिएनौँ। अहिले
अहिले त पुल तर्न पाइन्छ भन्ने सपना थियो।
हामी त पुरा उसमा थियौँ, पुल तर्न पाइयो, पुल बन्ने भयो।
दुईचोटि तपाईँको आशाको दियो निभ्यो।
म पहिला विदेशतिर थिएँ।
हजुर।
हाम्रो देश विदेशबाट सहयोग गरेर राजस्वमा जम्मा गरेर हाम्रो ढुकुटी राज्यलाई दिएर हामीले पुल बनाएका ठाउँ ठाउँमा।
हो हो।
हामीले राजस्वबाट दिएर त हो नि, सरकारले मात्रै गर्नु सक्दैन।
GTV हरपल तपाईँको हृदयमा।
स्थानीयवासी हुनुहुन्छ, नजिकबाट तपाईँले विगत 2 वर्षदेखि यो पुल निर्माणको क्रियाकलापलाई तपाईँ नजिकबाट निहालिरहनु भएको छ। खास गरी गत वर्ष पनि प्राकृतिक विपत्तिको कारण गर्दा, दैविक प्रकोपको कारण गर्दा पुल भत्कियो, भाँचियो र यसपटक पनि पुनः फेरि बाढीले पुल भाँचिएको अवस्था छ।
हजुर सर,
यसले गर्दा यो मुस्कोट नगरपालिकाको विकासको गतिलाई पनि यसले केही हदसम्म यसले अलि पछाडि धकेलेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। खास गरी दुई वारी र पारी विभाजित यो नगरपालिका जोड्नका लागि अति महत्त्वपूर्ण मानिने यो पुल यसरी पुनः दोस्रो पटक भाँचिएको छ।
बेसी नै धकेलेको छ सर।
तपाईँलाई कस्तो लाग्छ स्थानीयको हिसाबले, खास गरी यो गर्दा गर्दै अथवा यस्तो भयो अथवा विपत्ति अथवा के भयो होइन, यहाँको काम गर्ने तरिकाहरू कस्तो थियो, के थियो, तपाईँ नजिकबाट निहाल्दै गर्दा एउटा स्थानीयवासी भएको नाताले केही बताइदिनुहोस् न।
होइन, यो अहिलेको गत वर्ष पनि बनाउँदा बनाउँदै दैवी बिच पटक पटक चाहिँ बाढी पहिरो बाढी आयो र त्यसले गर्दाखेरि पनि गत वर्ष दैव नै प्रकोपले चाहिँ त्यो भाँचिन गयो र यसपटक गत वर्षभन्दा धेरै राम्रो स्थिति चाहिँ भइरहेको थियो र यो वर्ष राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ धेरै आशा आकाङ्क्षा लिएर बसिरहेका थियौँ र चाहिँ 28 गते 29 गते चाहिँ यसको तल्लो चाहिँ स्लेब ढलान भयो। धेरै राम्रो, हामी धेरै खुसीमा थियौँ, धेरैजना यहाँ आउनुभयो, हेर्नुभयो र चाहिँ गएर 2 गते चाहिँ उहाँको फेरि चाहिँ साइडको चाहिँ हल्का पिम ढलान भयो र 7 गते पुरै ढलान गर्ने उहाँहरूको चाहिँ उ थियो काम, जोडकाटोड काम गरिरहेको थियो र अचानक दैव लाग्यो र चाहिँ यस्तो नै हुन गयो। यसमा हामी धेरै चाहिँ दुर्भाग्य रहेछौँ, हामी चाहिँ भनौँ अभागी रहेछौँ र यो मुस्कोट नगरपालिका वडा नम्बर 1 देखि 4 र चाहिँ यतापट्टिको चाहिँ 5 7 8हरूलाई चाहिँ जोड्ने धेरै ठुलो प्रयत्न भइरहेको पुल अहिले आएपछि हामी यो दुर्घटनामा पऱ्यौँ र यसमा धेरै दुःख लागिरहेको छ।
जस्तो कि तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ, यो दैवी प्रकोप हो अथवा प्राविधिक मिस्टेक हो अथवा के हो?
होइन, यो दैवी प्रकोप नै हो, यसमा कुनै त्रुटि थिएन यस अहिलेको उसमा र हामीले उहाँलाई पटक पटक चेतावनी पनि दिइरहेको थियौँ, यसो गर्नु हुँदैन, गत वर्ष अलिकति हामी मिस्टेकमा भए तापनि यो वर्ष हामी राम्रो गर्नुपर्छ भनेर भनेको थियौँ र उहाँले यति राम्रोसँग गरिदिनु भयो कि हामीले चिताएको भन्दा पनि उहाँहरूले धेरै राम्रोसँग चाहिँ यसलाई चाहिँ ल्याउनु भएको थियो र यो होला भन्ने हामीले चाहिँ आशा पनि गरेका थिएनौँ। अहिले चाहिँ
अहिले त पुल तर्न पाइन्छ भन्ने सपना थियो।
हामी त पुरा उसमा थियौँ, पुल तर्न पाइयो, पुल बन्ने भयो। उसले चाहिँ तपाईँको चाहिँ जुन लकडाउनले गर्दाखेरि चाहिँ हामी धेरै निराशमा थियौँ। उहाँहरूले चाहिँ अब यो पुल बन्ने भएन, हामी खोल्छौँ भन्ने कुराकानी उहाँले चाहिँ ल्याइरहनु भएको थियो हामीसँग र मैले चाहिँ मेयर साहबसँग उहाँले खोल्ने भनेर चाहिँ भन्नुभएको छ भनेर भन्दाखेरि उहाँहरूको जोर बलले चाहिँ नि लकडाउनलाई पनि अब उहाँहरूले चाहिँ नि पास र चाहिँ मेयर साहबले पनि जिल्लादेखि लिएर प्रदेश केन्द्रसम्म चाहिँ उहाँले चाहिँ पहुँच पुऱ्याइदिनु भयो र उहाँले चाहिँ यति गरेपछि उहाँहरू यहाँ आउन सफल हुनुभयो र चाहिँ यसलाई चाहिँ यति छिटो यसलाई चाहिँ ढलाइमा चाहिँ काम गर्न सुरु गर्नुभयो। अब गर्दा गर्दै पनि अब दैवले चाहिँ हामीलाई चाहिँ यस्तो चाहिँ भयो।
हस्
अब उहाँको पीडा त छुट्टै छ, अब हाम्रो झन् ठुलो चाहिँ पीडा हामी यसमा छौँ।
ल,
अझ म भन्नु पर्दाखेरि यो 72-73 सालदेखि नै म यसमा लगातार चाहिँ यो छिटो बन्दै हुन्थ्यो भनेर चाहिँ उहाँहरूसँग म अहिले पछि लागेर मैले चाहिँ यहाँ दिनको एकपटक म यहाँ चौकीदारी गरेर म चाहिँ बसिरहेको हो। तर आज हामी अब पुल तर्छौँ, पुल तयारी भयो भनेर चाहिँ हाम्रो धेरै खुसी हुँदाहुँदै हामी चाहिँ यो अवस्थामा छौँ, ठुलो दुर्घटना पर्यो।
हस्
हस्, धन्यवाद।
भयो
मैले नमस्कार गरेँ सर।
पर्खिनु है दाजु, नमस्ते।
नमस्कार,
तपाईँको नाम?
कृष्ण खत्री।
तपाईँ यो ठाउँको स्थानीय,
हजुर,
के के देख्नुभयो यहाँ? कतिखेर यो बाढी आयो अनि यो पुल बगाउँदा चाहिँ कसरी बगायो?
यो 7:30देखि 8 बजेको भित्रमा हामीले एउटा घर बचाउन जाँदाखेरि त्यसपछि बाढी आयो भने त्यसपछि पुलमा आइयो। पहिला एउटा दुईवटा पुल फट्टा फाल्दै गयो, हेर्दा हेर्दै पुल ढलेको। हामीलाई दुःख लाग्छ। गत साल पनि हाम्रो भत्केर गयो, अहिले पनि हाम्रो भत्केरै गयो। यो दुःखको घडी छ
भनेपछि तपाईँले यो ठाउँमा होइन अब पुल बन्ला, ओह्रादोरा गर्न पाइएला भनेर ठुलो आशा राख्नु भएको थियो होइन?
एकदम एकदम।
दुईचोटि तपाईँको आशाको दियो निभ्यो।
म पहिला विदेशतिर थिएँ।
हजुर।
हाम्रो देश विदेशबाट सहयोग गरेर राजस्वमा जम्मा गरेर हाम्रो ढुकुटी राज्यलाई दिएर हामीले पुल बनाएका ठाउँ ठाउँमा।
हो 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 हो।
हामीले राजस्वबाट दिएर त हो नि, सरकारले मात्रै गर्नु त सक्दैन। अब के गर्ने सर, अब
यो त तपाईँले यो पुलमा त कसरी फट्टा फालो भन्नुभयो? यहाँ त गेबिन लाएर माथि उठाएर त्यसमा चाहिँ
यस्तो भयो सर, अहिले हामी ढुक्क थियौँ, के गर्ने, दैव आएर त्यसरी अब मुढाहरू ल्याएर रोकिदियो, बिस्तारै बिस्तारै क्रमसित फाल्दै गएको, एकैचोटि फाले होइन।
यो जुन यो फट्टा राख्नु भएको छ नि, यो ढलान गरेर तलबाट खोलो बोक्ने अनि माथिबाट त्यो राख्नु भएको छ नि, त्यसमाथि पो फट्टा थियो होला त, अनि तलको कसरी फाल्यो?
हजुर, त्यो खसिएको सर माथिबाट,
ए माथिबाट खस्यो त्यो।
भन्नाले तलबाट खोल्दै गयो, माथि
माथिबाट, तलबाट होइन।
ए
कसरी खस्यो त? माथिबाट त्यो पानी बुझिएर हो?
जब यो हाम्रो यो खस्दै गयो नि, हामीले साइड ऊ के अरे बिम गर्दै गएको थियौँ।
हजुर।
मैले पनि मेडिकल गरेर म हामीलाई पनि दुःख लाग्छ भनेर हेर्न गएको, तर त्यसबाट फटाक भनेको माथिबाट खसेको, तलको होइन।
बाढी ठुलै आएको थियो र यहाँ?
अब हेर्नुहोस् सर, यहाँ यत्न कतासम्म आएको छ, यो रेखो छ। अरू त मैले केही भन्नु छैन, यो दुःखको घडी हो।
जस्तो पोहोर साल पनि तपाईँ भत्किँदा यही हुनुहुन्थ्यो?
थिएन सर, म विदेशमा थिएँ।
हुनुहुन्थेन है?
अहिले म कतिचोटि आएँ, कतिचोटि होइन गर्न नसकेँ, मैले हेर्दै गएँ। अहिले त
यहाँ पुल बनेदेखि हेरिरहनु भएको छ, कसको कमजोरी जस्तो लाग्छ तपाईँहरूलाई?
अब कमजोरी त के गर्ने, अहिले स्काफोल्डिङको काम भन्ने हो भने होइन, म स्काफोल्डिङको काम पनि गर्छु। अहिले ढुक्क छ, नभए मेरो कार्ड पनि छन्। तर अहिले अब के गर्ने, अहिले ढुक्क हुन्छ भने काम अब के गर्ने, दैव आएर खोलो थुनिदियो
यो त यो बिचमा पिल्लर नभएर सिधै लामो लुठो राखेर बनाउँदाखेरि यस्तो कमजोरी भएको होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। बिचमा एउटा पिल्लर हुनु राम्रो हो, ठिकै छ। अब लुट्टा तानेर यताउति हुन्छ कि भन्ने सोचेका थियौँ। अहिले म ढुक्क थिएँ, स्काफोल्डिङ काम गर्छु मैले पनि, मेरो कार्ड छन्, म अहिले ल्याए होइन। स्काफोल्डिङ मैले हेरेँ आएर 50 चोटि, अहिले ढुक्क छ म भनेर भनेको, तर दैवले आएर हिजो त्यस्तो गराइदिएको।
ल
कमजोरी कसैको होइन,
हजुर,
यही खोलाको कमजोरी।
ल धन्यवाद।
हस् त, नमस्कार।
हामीले चाहिँ जाली भरेको थियो। त्यो जाली भरेको बढी बढी पानीको फ्लो हुँदा बित्तिकै त्यसले जालीलाई भत्काइदियो र फेरि पनि टेका फुस्किन पुग्यो र यो चाहिँ दुर्भाग्यपूर्ण घटना घट्न गयो। यसले गर्दा मलाई के लाग्छ भने अब म प्राविधिक त होइन, तर पनि मलाई के लाग्छ भने यसमा टु स्पानवाला पुल भएको भए राम्रो हुन्थ्यो भन्ने हामीले ठेकदारसित कुराकानी गर्दा उहाँको भनाइ त्यस्तो छ। त्यस्तो भएको भए उहाँले एक साइडबाट बडीघाटलाई बगाउने र अर्को साइडमा ढलाइ गर्ने र त्यो ढलाइ पुरा भइसकेपछि फेरि त्यो चाहिँ अर्को चाहिँ साइडबाट फेरि ढलाइ गर्न पाउने अवसर प्राप्त हुन्थ्यो। त्यो कारणले चाहिँ बडीघाटको पानीको फ्लो चाहिँ धेरै छ र यसको क्याचमेन्ट एरिया पनि निकै धेरै ठुलो छ। गत वर्ष दरम खोलामा आएको बाढीले चाहिँ नोक्सान गरेको थियो भने यो पटक चाहिँ अहिले चाहिँ बडीघाट खोलामा आएको बाढीले चाहिँ भत्काइदिएको छ। त्यो कारणले चाहिँ अब हिजो बेलुका म जति बेला बाढी आयो त्यो बेला पनि म यहाँ चाहिँ सम्म 8, 8:30 बज्दै थियो, त्यति बेला म यहाँ पुलमै आइपुगेको थिएँ। अब हामीले त हेऱ्यौँ, हाम्रो उपाय केही थिएन। अब नदीले खोलिरहेको थियो र पुल भत्किरहेको थियो।
अब यो फेरि यो पुल अब फेरि यही बन्छ कि के हुन्छ, अर्को डिजाइन चेन्ज गरेर बन्छ कि के हुन्छ?
मलाई लाग्छ हाम्रो सुझाव मान्ने हो भने यहाँ चाहिँ कम्तीमा पनि बिचमा पिल्लर आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। मैले आफूले देखेको कुरा, आफूलाई लागेको कुरा भन्ने हो, म प्राविधिक होइन। त्यसो हुनाले बिचमा पिल्लर आवश्यक छ भन्ने कुरा चाहिँ म फेरि पनि जोरदार रूपमा भन्न चाहन्छु।
यो पुलबाट सरर तम्घास जाने अथवा बाहिर जाने चाहना राख्नुभएकालाई गत वर्ष पनि तुषारापात भयो, अहिले पनि पुल भत्कियो, यो बर्खाको कारण त होला। अब यो पुल कहिलेसम्म बन्ला फेरि चाहिँ तपाईँहरू कतिको लाग्छ?
अब मलाई के लाग्छ भने यो वर्ष हामीले अलि जोड नै गरेर उहाँलाई यो लकडाउनका कारणले उहाँले 12 गते ढलाइ गर्ने भनेको चाहिँ चैतको 12 गते ढलाइ गर्न पाउनु भएको थिएन।
अनि उहाँले वैशाखको 15 पछि मैले ढलाई गर्न सक्दिनँ, त्यस्तो भयो भने मैले सटरिङ गरेको खोल्नुपर्ने हुन्छ भनेर भन्नुभएको थियो। अनि हामीले ठेकेदार साहबलाई तपाईँ सम्भव छ र गर्न सक्नुहुन्छ भने हामीले सहजीकरण गर्छौँ भनेर हामीले प्रदेश मन्त्रालय र गृह मन्त्रालयसम्म कोअर्डिनेसन गरेर उहाँलाई यहाँ ल्याउने र यो पुल ढलाई गर्ने व्यवस्था मिलाएका हौँ। अब तर दुर्भाग्य के भयो भने हिजो धेरै ठुलो पानी पर्यो र उहाँलाई झन् हामीले काम गराएर नोक्सान गरियो कि भन्ने स्थितिमा समेत पुग्यो। अब हामीले उहाँलाई यो चाहिँ यो वर्ष नै पुल सम्पन्न होस् भन्ने उद्देश्यले हामीले चाहिँ उहाँलाई सहजीकरण अथवा सहयोग गरेका थियौँ। अब त्यो सहयोग चाहिँ झन् सहयोग नबनेर उहाँका लागि पनि दुर्भाग्य भयो, हामी सबैका लागि पनि दुर्भाग्य भयो।
यो चाहिँ ठेकेदारको लापरवाही त देखिन्छ नि,
गत वर्षकोमा अलि हामीलाई पनि शङ्का लागेको हो कि अलि राम्रो चाहिँ भएन कि भन्ने हामीलाई सुरुमै लागेको थियो भने यो वर्ष उहाँले धेरै मेहनतै गर्नुभएको, हामीले देख्दा उहाँको मेहनत काफी नै मेहनत देखेका छौँ।
पानीकै कारणले।
पानीकै कारणले हो, अब यो नदी ठुलो भएका कारणले हो। नदी ठुलो भएपछि त्यसलाई व्यवस्थापन गर्न कठिन हुने कुरा हो र चाहिँ पानीको बाढी हिजो जुन ढङ्गले बाढी आयो, यो बाढी चाहिँ मैले आफ्नो जीवनमा यो वैशाखमा आएको सबैभन्दा ठुलो बाढी नै देखेँ मैले हिजो। हस्।
GTV हरपल तपाईँको हृदयमा।